नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। शनिबार बिहानको 8 बजिसकेको छ र गुड मर्निङ नेपाल टिम यहाँहरू सामु एकदम एनर्जीका साथ प्रस्तुत पनि भइसकेको छ। आज बिहान सूर्योदय 5 बजेर 20 मिनटमा भएको थियो भने सूर्यास्त साँझ 7 बजे हुनेछ र मेरा सम्पूर्ण प्यारा दर्शकवृन्दहरूसहित आज मैले अशेषलाई पनि हाम्रो कार्यक्रममा स्वागत गरेँ। Ashish, welcome to our show.
Thank you Sarita. सबैजनालाई पनि, मेरा पनि प्यारा दर्शकहरूलाई स्वागत छ शनिबारको दिन। र आज बिहान चाहिँ 26 डिग्री सेन्टिग्रेड थियो टेम्परेचर भन्दाखेरि र बिहान अलिअलि पानी परिसकेको थियो म आउँदाखेरि। र तपाईँ पनि आज छाता लिएर बाहिर जानु छ भने पानीको लागि तयार हुनुहोस्, किनभने दिनभरि पानी पर्ने सम्भावना देखिन्छ। र तर समग्रमा दिन चाहिँ त्यति धेरै गर्मी नभए पनि पानी चाहिँ पर्छ। तर शनिबार हो, रमाइलोसित मनाउनै पर्यो। आज we have lot in store. Sarita, के छ त अरू गफ?
एकदमै तिमीले भनि नै हाल्यौ, शनिबारको दिन एकदम बिहानैदेखि रिल्याक्सिङ डे हामी सबैको लागि। त्यसैले हामीले शनिबारको अतिथि चाहिँ विशेष गरेर छानी छानी रमाइला अतिथि लिएर आउन खोज्छौँ। त्यो क्रम आज पनि जारी छ। तर अहिलेलाई भने आज साँझका कार्यक्रमहरू हेरौँ एकचोटि। यी भए हाम्रा आज साँझका कार्यक्रमहरू। वर्षा योपालि अलिकति ढिला सुरु भएको हुनाले खेतमा रोपाइँ कम, तर काठमाडौँका सहरभरिका बाटाहरूमा रोपाइँ गर्ने हिसाबले भद्रगोल भएको छ आशिष।
त्यही त।
मेरै कुरा गर्नु पर्यो भने हिजो त एउटा समूह जम्मा भएर हामीहरूको लोक्यालिटीमा प्रतिनिधि व्यक्तित्वहरू हुन्छन् नि, सबैजनालाई बोलाएर यो के हो बाटो, हामी कसरी आवजावत गर्ने भनेर एउटा छलफल कार्यक्रम पनि भएको थियो। यो काठमाडौँका हरेक बाटाहरू अहिले भद्रगोल भएको स्थिति छ। यो चाहिँ मलाई सेयर गर्न मन लागिहाल्यो।
त्यही त। फोटोमा पनि हामी त्यही हेर्दै थियौँ, अहिले कुरा गर्दै थियौँ। अब समग्रमा यो के भन्ने, यसलाई देशकै अवस्था म भन्न चाहन्छु, किनभने हामीले असारे विकासको कुरा गरेका थियौँ, बजटको चाहिँ हतार हतार खर्च गर्ने, पानी परेको बेलामा रोड पिच गर्ने, यो सबै कुराको एउटा क्रक्स भन्छ जुन अहिले यसको सबैको एउटा सूक्ष्मतामा हेर्दाखेरि अवस्था यही नै छ। अब आगामी दिनहरूमा यसले हामीलाई अलिकति केही बुद्धि मिलोस् भन्ने आशा गर्दै सरिता, अब चाहिँ हामी ढिलो नगरेर गेस्टतिरै जाउँ होला।
एकदमै गइहालौँ। तिमीले भनेको जस्तो एनी how असारमा बजेट सकाउ भन्ने चाहिँ आगामी वर्षदेखि रोकियोस् भन्ने आशाका साथ अहिलेलाई हामी ब्रेकमा जानेछौँ। तर ब्रेकभन्दा अगाडि एउटा छोटो भिडियो हेरिहालौँ।
गैरी खेतको सिरै हान्यो वर्षायामको दरौन्दीले। हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पार्यो। उसको रूपको करोतीले, उसको रूपको करोतीले।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ संसारबार बिहानको गुड मर्निङ नेपालमा। ब्रेक अगाडि हामीले जुन भिडियो देखायौँ त्यसपछि हामीले केही भनिराख्नु नपर्ला, किनकि एकचोटि त नेसनल एन्थम जस्तै नै भइसकेको थियो यो गीत। तर पनि फर्मल इन्ट्रोडक्सन म गरि नै हाल्छु। आज हामीसँग हुनुहुन्छ actor, singer, media personality Sunny रौनियारजी। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद and namaskar. A very good morning to you all and thank you both for having me here today.
Thank you.
Sunny ji, welcome. अनि म चाहिँ त्यही अब I'm actually overwhelm पनि तपाईँलाई अगाडि बसेर कुरा गर्न पाउँदाखेरि के क्वेसन सोधौँ भनिरहेको थिएँ। फर्स्ट क्वेसन म के सोधेँ भने मलाई ठ्याक्क त्यो गीत हामीले एउटा प्रोमो बजाएको थियौँ, you're not listening, ठ्याक्क हामीले हेरिरहेको थियौँ।
हजुर हजुर।
त्यो गीत अहिले सुन्दाखेरि तपाईँलाई कस्तो फिलिङ आउँछ? तपाईँलाई how do you feel?
Every time त्यो हरेकचोटि मैले यो गीत सुन्छु नि, त्यो सुन्दाखेरि म त्यही समयमा पुग्छु कि। So it's very nostalgic for me, I feel it. र कस्तो लाग्छ भने यो गीत चाहिँ नि it's become my identity. र अहिले पनि मैले कति कार्यक्रमतिर, even in my son school, this song was played and I was like, oh my God, त्यो kind of feeling, I actually get goosebumps. So that's how I feel, it's my identity.
यहाँ त मिडिया पर्सनालिटी पनि हुनुहुन्थ्यो होइन, अहिले सबै कुरा रिलेट गरिराख्नु भएको थियो, हामीसँग कुरा गर्दा कस्तो रमाइलो पनि भइरहेको थियो।
हजुर
त्यतिखेरको बेलामा र अहिले जहाँ सोसियल मिडिया, इन्टरनेट यस्तो हाबी भएको बेलामा म अहिले भएको भए अझ अलिक डिफ्रेन्ट हुन्थ्यो कि भन्ने जस्तो लाग्छ कहिलेकाहीँ?
हजुर हजुर। म यस्तो खालको मान्छे हो, मैले कहिले पनि I don't look back है। र मलाई कस्तो लाग्छ भने म यस्तो would have, should have, could have भन्ने मेरोमा छैन कि म I don't think like that.
That's good.
So त्यो समयमा जे मैले गरेँ, जुन opportunities were there, I grabbed those. त्यसले गर्दा अब आउनेको जेनेरेसनले जे नयाँ कुरा भेट्छ, जे अपर्च्युनिटिजहरू पाउँछ, they should grab that. That's how I look at it. So I never think like would have, should have, could have, यस्तोहरू म सोच्दिनँ कि।
अनि तपाईँले अघि कुरा गर्दाखेरि पनि तपाईँले भन्नुभएको थियो तपाईँको करियर अथवा एक्सपोजर सुरु भएको चाहिँ यहाँ हामीलाई मिस नेपालहरू थाहा नहुँदाखेरि, त्यसलाई अफिसियल नहुँदाखेरि पनि तपाईँ पहिलोचोटि नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ सेकेन्ड टाइम तपाईँ जानुभएको थियो।
हजुर हजुर हजुर, सेकेन्ड टाइम, हजुर हजुर हजुर।
त्यति बेलाको फिलिङ कस्तो थियो अनि अब अहिले यसो फेरि अहिलेको कन्टेक्समा हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
म एउटा कुरा यहाँलाई सेयर गर्न चाहन्छु। यो पालिको मिस नेपाल 2019मा I was part of one of the judges in the team. र मैले उहाँहरूलाई देख्दाखेरि मलाई एकदमै खुसी, एउटा गर्वको महसुस भयो, किनभने जुन समयमा म गएँ त्यो समयमा हाम्रो सिचुएसन यस्तो थियो कि म कहाँ जाने, कोसँग कुरा गर्ने, मैले यस विषयमा कहाँ गएर, there was no Google, कहाँ जाने म। So whatever I did, I did it on my personal level. र हामीले इन्टरनेसनल अरेनामा गएर टाइटल ब्याक गरेर फर्किनु नै मेरो लागि एकदमै गर्वको कुरा थियो। र अहिलेको हेर्दाखेरि कस्तो लाग्छ भने they have a platform, Miss Nepal platform, उहाँहरूलाई सबैतिरबाट सपोर्ट छ, अनि social media is supporting them and there's so many things happening in their life. अनि त्यो देख्दाखेरि somewhere we started something good जस्तो मलाई लाग्छ कि, and I was part of it and I feel proud about it.
मैले अलिकति म ब्याक जान्छु है, किनकि समय सँगसँगै हामीले लट अफ रेस्पोन्सिबिलिटी ग्राब गर्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली,
यहाँले भन्नुभएको जस्तो मैले एउटा सानो कुरा अघि पत्ता लगाएको थिएँ यहाँकै कजनसँग कुरा गर्दाखेरि, अहिलेको यहाँको हस्बेन्ड लाई भेट्न जाँदाखेरि, दार्जिलिङ भेट्न जाँदाखेरि यहाँको कजनको फोटोसुट छ है भनेर यहाँ चाहिँ त्यतिखेर ढाँटेर मलाई पनि लिएर जाउँ है भन्ने कुरा भएको रहेछ।
हजुर, यस यस,
यसको बारेमा अलिकति बताइदिनु त हामीलाई।
एक्ज्याक्टली। यस्तो भएको थियो त्यो बेला चाहिँ I was seeing my soulmate. अनि त्यति बेला कस्तो हुन्थ्यो भने फ्यामिलीमा त हुन चाहिँ म उहाँलाई पहिल्यैदेखि चिनेको, हाम्रो फ्यामिली कनेक्सन छ है। अनि त्यति बेला चाहिँ तर घरमा थाहा थिएन। अनि my only brother, Bikash Rauniyar, we are very close. अनि मैले उहाँलाई चाहिँ भनेको थिएँ, अनि सो कसरी जाने त, अब दार्जिलिङ जानु पऱ्यो नि त उहाँलाई भेट्न होइन। And he was also very eager to come and meet us. अनि हामीले चाहिँ त्यहाँ सिलगढीमा चाहिँ कालचक्र हुन्थ्यो त्यति बेला, एभ्री इयर हुन्छ नि कति वर्षपछि, त्यति बेला चाहिँ त्यो समयमा परेको थियो। अनि I told विकास दाई, विकास दाई, good, you will go for Kalchakra, we will make an सुटको लागि अब फोटोजहरू खिच्न जाने। So obviously my parents are never gonna say no, so I went with them. So that's how we sort of, he's a मेरो my brother is like, if he's there then my father wouldn't say no, my mom wouldn't say no. So त्यो जमानामा त्यस्तो थियो नि त, हाम्रो घरबाट निस्किनलाई स्वास्नी मान्छेको लागि त्यति सजिलो थिएन, त्यो समय त्यस्तो थियो होइन। And I come from a family where I have respect for my parents, I listen to my parents and I don't want to hurt them. So त्यो सबै कुरा हामीले विचार गरेर, so it was like that.
अनि तपाईँले अघि भन्नुभएको थियो र मलाई पनि त्यो कुरा थाहा थिएन कि तपाईँ सिङ्गर पहिले हुनुहुन्थ्यो एन्ड then पछि मात्रै Film भयो है।
हजुर, I started my career as a singer. हजुर,
अनि then you took album also, एउटा एल्बम पनि निक्लिनु भएको थियो त्यति बेला।
हो, 1990मा, हजुर।
अनि अहिले पनि अब अहिलेको कुरा गर्दाखेरि चाहिँ फेरि एउटा गीत तपाईँले प्लान गर्नु भएको छ के अरे, त्यसको बारेमा केही भनिदिनुहोस् न।
राइट, हजुर। अब यो भेरी सुन मैले निकाल्न गइरहेको छु। यो गीतको बारेमा चाहिँ त्यति धेरै I don't want talk about it right now. तर कस्तो थियो भने, once a singer, always a singer. हामीले बाहिर गीत नगाए पनि हामी घरमै गाउँछौँ, बाथरुममा गाउँछौँ, you know how it is. तर कस्तो भयो भने मेरो समयमा मैले बिहे अगाडि निकालेको हो। त्यसपछि after I got married, my second phase of life started. अब अहिले चाहिँ मेरो छोरा is almost 18। त त्यसले गर्दाखेरि अहिले आएर चाहिँ मसँग केही समय छ नि, यसलाई अब युटिलाइज गरौँ न सिन्स I'm here भनेर I'm trying to take this song out, and it's about a women's feelings. हाम्रो स्वास्नी मान्छेलाई समाजमा कस्तो नजरले हेरिन्छ र स्वास्नी मान्छेलाई हेर्ने नजरलाई बदल्ने किसिमको एउटा सङ छ। अनि त्यसको बोल म यहाँलाई भन्न चाहन्छु।
प्लिज।
यो सङ लेख्नु भएको छ विजय शिवाकोटीजीले, अनि यसलाई कम्पोज गर्नुभएको छ राजु सिंहजीले, अनि यसलाई अरेन्ज चाहिँ हाम्रो गोपाल रसाइलीले गर्नुभएको। Maybe I'll just sing a line for you all. म खुल्ला आकाश चाहन्छु, इन्द्रेणीले म आफै सजाउँछु। म खुल्ला आकाश चाहन्छु, इन्द्रेणीले म आफै सजाउँछु। एकपल्टको जिन्दगी, एकपल्टको जिन्दगी म आफै सार्थक बनाउँछु। That's how it goes. तर हुँदैछ यो गीत, अब धेरै गर्न बाँकी छ।
अनि कस्तो पोजिटिभ मेसेज रहेछ हामीले गुड मर्निङ नेपालमा बिहान बिहान सेयर गर्ने जस्तो। अनि सिङ्गिङ पनि भन्नुभयो, हामीले त यहाँलाई एक्टिङमा एकदमै देखेर एज अ रोल मोडल लिएको पनि एक्टिङमा आउने सोच छ कि छैन?
Thank you. सोख छैन त मैले कहिले पनि भनेको छैन, होइन। तर कस्तो हुँदो रहेछ भने, म कस्तो मान्छे छु भने मैले जे रेस्पोन्सिबिलिटी लिन्छु त्यसलाई I want to give my 100%. When I worked, I give my 100%. In a relationship, I give my 100%. As a mother, I'm giving my 100%. र एक्टिङ भन्ने चिज यस्तो हो कि त्यसलाई लिइसकेपछि तपाईँले समय दिनु पर्यो र त्यो समय मैले दिन सक्छु कि सक्दिनँ, त्यो हिसाबले चाहिँ नि कति ठाउँमा I lacked because I didn't have time.
एकदम सही,
र मेरो लागि चाहिँ मैले एउटा कुरा के इनहेरिट गरेको छु भन्नुहुन्छ भने family is my top priority. It's always been like that. त्यसले गर्दाखेरि समय मैले दिन सकिनँ र जुन बेला समय छ र त्यस्तै किसिमको अपर्च्युनिटी आउँछ भने why not, that's always there.
एकदमै।
अब धेरै जस्तो अब केही मेसेज दिनुहोस् भन्दाखेरि मैले अर्को कुरा के पनि मलाई ठ्याक्कै दिमागमा आयो नि, नेपाली सिनेमा तपाईँले सुरु गर्नुभएको अहिलेसम्ममा धेरै उतार चढाउ पुगेर एउटा ठाउँमा पुगिसकेको छ, तर तैपनि अडियन्स त कमै छ, अझै पनि नेपाली सिनेमा म हेर्दिनँ भन्ने मान्छे धेरै छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। म त के भन्न चाहन्छु भने आफ्नो देशको प्रडक्टलाई हामीले रुचाउनुपर्छ, होइन, त्यसलाई बुस्ट गर्नुपर्छ इन your personal level. कसरी हुन्छ त्यो सबैले गर्नुपर्ने चिज हो, होइन। र सिनेमाकर्मीहरूले पनि यसलाई कसरी बेटर गर्ने, यसलाई कसरी इन्ट्रेस्टिङ बनाउने, जसलाई चाहिँ मासलाई पुल गर्न सकोस्, त्यस्तो किसिमको सब्जेक्ट्सहरूमा मुभिजहरू बन्यो भने I'm sure everybody will go and watch it. And that's the simple rule, I think. तपाईँले अट्र्याक्ट गर्न सक्नु पऱ्यो नि त अडियन्सलाई, होइन, त्यो किसिमको सब्जेक्ट्स ल्याउनु पऱ्यो। And it should be visually pleasing. When you go for a movie, हामीले त सबै कुरा खोज्छौँ नि त। सो त्यो सबै कुराबाट हामी अगाडि आयो भने चाहिँ I'm sure हामी नेपालीहरूले किन नहेर्ने नेपाली फिल्म, हेर्छौँ। म त I believe in that.
You're such a positive person. मैले फेरि पछाडि गएँ, त्यतिखेरको बेलामा यहाँले भन्नुभयो जहाँ अलिकति छोरीहरूलाई अलिकति कन्जर्भेटिभ हुनुहुन्थ्यो प्यारेन्ट्सहरू पनि, किनकि सोसाइटीले गर्दा होइन हरेक कुरामा।
हजुर, एक्ज्याक्टली।
तर यहाँ बाहिर अमेरिकातिर गएर समर क्याम्पहरू गर्नेदेखि लिएर विदेश गएर देशलाई रिप्रेजेन्ट गर्नेदेखि लिएर हरेक चिजमा इन्भल्भ हुनुभयो।
हजुर हजुर हजुर,
त्यसको लागि त आफूमा एउटा I will do it भन्ने खालको अलिकति छुट्टै अथवा अरूले के भन्ला भनेर नडराउने खालको बिहेभियर हुन पर्यो नै।
जरुरी छ, हजुर हो।
अहिले पनि हामीलाई कति कुराहरूमा गाह्रो छ भनिसकेपछि त्यो आफ्नो मनोबल आफूले कसरी बढाउने?
यसमा धेरै कुराले प्ले गर्छ जस्तो मलाई लाग्छ है। आफूमा इच्छा सबभन्दा पहिला you have to dream.
मलाई त्यस्तो लाग्छ, होइन? You should dream big, you should dream for yourself and follow your dreams. अनि तपाईँले जब फलो गर्नुहुन्छ, त्यो कति कुरामा स्ट्रगल्सहरू, बिचबिचमा अब्सटिकल्सहरू आउँछ, त्यो हरेकको मान्छेको जिन्दगीमा आउँछ। I'm sure सबैजनाको जिन्दगीमा भएको छ त्यो। तर त्यसलाई कसरी पोजिटिभली लिने र how do you go forward, होइन? त्यो सिचुएसनमा हामी कसरी अगाडि सर्ने, त्यो सबै कुरा त्यो स्थितिमा पुगेपछि मान्छेले, if you're a strong lady, if you're a strong person and if you believe that you can do it, you will make your own way. आफ्नो पाथ तपाईँ आफै बनाउनुहुन्छ। That's what I believe in.
True.
अनि अब अहिलेको फेरि पनि अब टेलिभिजनमा अथवा अरू केही प्रोजेक्टहरू तपाईँले त्यस्तो केही पनि कुक गरिरहनु भएको छ, केही सोच्नु भएको छ, केही विचार गर्नु भएको छ?
Good idea. Good idea. हजुर हो, हजुर हो,
किनभने आजकल त धेरै अप्सन्सहरू छ, डिजिटल छ, युट्युब छ, मल्टिपल च्यानल्सहरू छ, होइन?
यस, हजुर।
केही त्यसमा विचार केही गर्नु भएको छ कि छैन?
Maybe now I'll think about it. Actually, honestly speaking, अहिले चाहिँ I'm very involved with my own family life and my son, who's also trying to spread his wings, and I just want to be that wind beneath his wings. Okay? अहिलेलाई चाहिँ me and my husband, both of us. So we are concentrating on him right now. र समय छ नि, so we'll plan it. हेरौँ न के हुन्छ।
Okay, now we know about you. हामीले देख्ने कुरा त हामीले सबै देखिरहेका छौँ, जानेका पनि छौँ। हामीलाई थाहा नभएको सनी रनियारको एउटा एकदमै राम्रो कुरा र एउटा नराम्रो कुरा हामीसँग सेयर गरिदिनुहोस् प्लिज।
राम्रो कुरा भन्न चाहिँ अलि I find it very awkward, होइन?
Okay.
नराम्रो कुरा चाहिँ म के भन्न चाहन्छु भने, maybe at times I become very lazy के, अल्छी लाग्छ कि मलाई, and I'm like, गर्नुपर्छ, I'm like that.
Yeah. Okay.
But and again I say like, होइन, you have to sort of can come across that, and I go with the flow. I go with the flow, basically.
Okay. Ashish, if you don't mind, र यहाँ यति राम्रो गीत गाउनुहुन्छ, हामीले यस्तो सुनेको पपुलर भएको अघि हामीले देखाएको गीतको एउटा छोटो भर्जन यहाँसँगबाट सुन्न मिल्छ? नो प्रेसर है फेरि।
कुन चाहिँ गीतको?
गैरी खेतको सिरानी।
Sure, why not? Okay, why don't you all sing with me?
हामीले गायो भने फेरि अर्को च्यानल चेन्ज गर्नु होला कि?
No, no, no. Okay, this is my song, Gairi Khetko, and you all know, and it's for you all on the Saturday morning. Gairi खेतको सिरै हान्यो वर्षायामको दरौदीले, हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पार्यो उसको रूपको करौतीले, उसको रूपको करौतीले।
Wow. It just made my Saturday morning. Thank you so much.
Oh my God, thank you so much for listening.
अनि अब त्यही त यहाँसँग कुरा गर्दा गर्दै अब कहाँ हामी कहाँ पुग्ने भन्ने कुरा भएन।
कहाँ पुगेर भएन
अब फेरि पनि अहिलेको अवस्थामा हेर्दाखेरि यो मिडिया, यो फिल्म, यो टेलिभिजन, यो सबै कुरा हेर्दाखेरि यो नगरेको भए के गर्नुहुन्थ्यो होला?
हजुर। म त्यो सोच्दै सोचिनँ मैले, म सोच्दिनँ पनि। Like I said, I go with the flow. मैले यो भएन भने यो के गर्थेँ भन्ने सिचुएसन मैले कहिले पनि, I never sort of, मैले त्यो कन्टम्प्लेटै गरेको छैन भनौँ न। And this is always been me, this is my identity, this is where I belong. त्यसले गर्दा म यहीँ हुन्थ्यो होला कि, जस्तो सिचुएसन भए पनि यतै हुन्थ्यो होला।
है। पहिला गर्दाखेरिको मिडिया फिल्म र फेरि अहिलेको मिडिया फिल्ममा चाहिँ कस्तो अन्तर देख्नुहुन्छ होइन?
हजुर।
र अहिलेको यङ्स्टर्सहरूलाई चाहिँ कस्तो छ त यो फिल्ड? जस्तै you're a mother raising your kids, if they want to make this their career, what would you be your suggestion?
Like I said, I want to encourage them. कुनै पनि क्षेत्र मेरो लागि सोच्नुहुन्छ भने मैले त्यसलाई हरेक क्षेत्रको राम्रो नराम्रो पक्ष हुन्छ, तर त्यसलाई कसरी तपाईँले लिनुहुन्छ, त्यो सिचुएसनमा तपाईँ बस्दाखेरि यसलाई कसरी तपाईँले ह्यान्डल गर्ने, it all comes from within you. तपाईँले कस्तो किसिमको संस्कार पाउनु भएको छ घरमा, त्यो plays a very big role wherever you go in this world, होइन? त्यसले चाहिँ एकदमै ठुलो इम्प्याक्ट गर्छ कि जुन काम पनि तपाईँले लिनुहुन्छ, be it media, be it movies or be it anything in the world. त्यसले गर्दाखेरि बच्चाहरूलाई मलाई कस्तो लाग्छ भने हामी पेरेन्ट भइसकेपछि चाहिँ उनीहरूलाई त्यो किसिमको इन्भाइरोमेन्टमा बनाएर ल्याएर एउटा सक्षम मान्छे बनाएपछि I'm sure they have that brain to understand what is good, what is bad, and how to go about it, and where I should go भनेर उनीहरूले नै बाटो बनाउँछ। त्यसले गर्दा हामी चाहिँ as a parent, we are there to Inculcate good things in them, होइन? So I actually believe in the basic के, and rest is up to them. अब मेरै छोराको कुरा गर्नुहुन्छ भने he's very passionate about his music and he's equally working hard in his educationतिर। अब मैले दिन सक्ने जे हो, मैले आफूले दिनु पर्यो, हामीले समय दिनु पर्यो, हामीले उनीहरूलाई एउटा राम्रो संस्कार दिनु पर्यो and believe in them. I believe in my next generation. That's how I look at it.
अनि यहाँको अब अहिले चाहिँ तपाईँ दार्जिलिङमा बस्नु भएको थियो के समयसम्ममा?
हजुर, म दार्जिलिङमा, मेरो बिहा दार्जिलिङमा, हजुर भएको।
हजुर, अनि यहाँ र दार्जिलिङ अहिले आवत जावत गरिरहनु भएको छ, how do you spend your time?
हजुर, like I always said, family is always been my top priority.
कस्तो, how's your?
र अहिले म यहाँ भएको कारण चाहिँ firstly for my parents, because they are aging and I want to be there for them. अनि यस्तो नि त, हाम्रो नारीहरू, तपाईँले पनि बुझ्ने कुरा हो, छोरी मान्छेले बिहा गरेर गइसकेपछि चाहिँ त्यो एउटा समय आउँछ जहाँ चाहिँ you want to go back to your parents. I'm sure you feel the same, you want to spend time with them. अनि तर कसरी मिल्न गयो भने मेरो छोराले चाहिँ आइबी यहाँ गरिरहेछ। अनि so 2 years I wanted to be there for him. र मेरो पेरेन्ट्सहरू यहीँ हुनुहुन्छ र मलाई कस्तो लाग्यो भने यो समय चाहिँ म उहाँहरूसँग बिताउँछु। And I have a very supporting husband and now he is doing up and down. अरू बेला म गरिरहेको थिएँ, so now he is doing that for me. So it's such a nice, I feel blessed to be with my parents right now. त्यसले गर्दा म अहिले यहीँ छु।
र यो त हाम्रो लागि एकदम गर्वको कुरा हो, किनकि त्यसले गर्दा हामीले यहाँलाई भेट्न पाइरहेछौँ, यसरी यहाँको बारेमा कुरा सुन्न पाइरहेछौँ। अब हाम्रो जाने बेला भइसकेको, जाँदा जाँदै छोटकरीमा what would you like to say to your viewers?
Well, what do I want to say to my viewers? Today is Saturday. Enjoy your Saturday. Enjoy your life. I feel life is a very beautiful thing and it is very simple. So let's not waste time making it complicated. Enjoy life, live life, and be happy. That is the most important thing. त्यस्तो लाग्छ मलाई।
Thank you so much. एकदमै सही, enjoy life, live life, be happy. त्यही नोटमा आज हाम्रो जाने बेला भइसकेको छ। अब भने पालो भएको छ अङ्ग्रेजी समाचारको। यहाँहरूको संसारभर एकदमै रमाइलो रहोस्। Thank you so much for watching us. Thank you so much for being here.
And thank you so much for having me here, both of you.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.